हाम्रो देशमा किन यसरी हाम्रो यो युवा जमात चाहिँ दिनहुँको हजारौँको सङ्ख्यामा बाहिरिनु परिरहेछ भन्ने चाहिँ हाम्रो देशको राजनीति नै हो सबैभन्दा। अब विगत 40-50 वर्ष अगाडिदेखिको राजनीति हो। त्यतिखेर बरु राजाहरू हुँदाखेरि खासै बाहिरिएको हामी सुनिँदैन। अनि त्यस पछाडि जब लोकतन्त्र आयो, अनि त्यस पछाडि चाहिँ कस्तो खालको सिद्धान्तहरू बोकेर आयो भने नि पार्टीहरू, अब त्यतिखेर राणाहरूले राजाहरूले बनाएको उद्योगहरू बन्द गर्नुपर्छ। अब यो नवउदारवाद अर्थनीति भन्नेहरू छ क्या यसमा चाहिँ। अनि तपाईँको सबै पुँजीपति वर्गले मात्रै शासन गर्नुपर्छ होइन, उद्योगहरू सबै पुँजीपति वर्गको हातमा हुनुपर्छ, दलालको हातमा हुनुपर्छ भन्ने भयो क्या। अनि त्यो भए पछाडि चाहिँ अब धनी हुने धनी भएको भएकै गर्दै गयो। हामी अब गरिब सर्वहारालाई चाहिँ अब हाम्रो मजदुरी, हाम्रो तलब पनि थोरै दिने। अनि त्यस पछाडि अब त्यो अनुसारले कस्तो हुन्छ भने जब यो पुँजीपति वर्गको हातमा चाहिँ उद्योग कल कारखानाहरू पुग्छ नि, त्यहाँदेखि उनीहरूले चाहिँ आफ्नो सम्पत्तिलाई कसरी चाहिँ माथि लाने भन्ने मात्रै सोच राख्छन् क्या। आफू धनी हुने सोच हुन्छ नि त जसलाई पनि। अनि त्यसको लागि त के गर्नु पर्यो भने अब यो काम गर्ने कामदारहरूलाई चाहिँ यसो थोरै तिनीहरूले चित्त बुझाइदिन्छु यतिले भनेर। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हुँदै गयो बिस्तारै। हुँदा हुँदै त अब हाम्रो त त्यो काङ्ग्रेसको नेताहरूले कतिचोटि भनेको छैन, त्यो हाम्रो जुत्ता कल कारखाना के के थियो त्यो बेचेर विदेश पठाएछौँ यस्तो यस्तो भन्छ नि त। यो मेन भनेको चाहिँ यो भनेको कुराहरू भयो भन्ने कुराहरू, तर मेन भनेको हाम्रो राजनीति नै हो। राजनीतिले कहिले पनि सिद्धान्तहरू त राम्रै बोकेर आउन् होइन, लेनिनवाद, मार्क्सवाद, दुनियाँ बोकेर राम्रो राम्रो सिद्धान्तहरू बोक्दै आए, तर कुनै पनि कार्यान्वयन भएन। जब नेताहरूले पार्टी सिर्जना भयो, नयाँ भयो, त्यतिखेर चाहिँ दुनियाँ भाषण गरे होइन, क्रान्तिको भाषण गरे, परिवर्तनको भाषण गरे, अनि त्यस पछाडि रोजगारीको भाषण गरे। तर जब ठाउँमा पुग्दै गयो उनीहरूले आफ्नो माइन्डसेट चेन्ज गर्दै गए। अनि त्यसपछि अब अरूको लागि होइन आफ्नो लागि राजनीति गरे जस्तो गरेर आफू धनी हुने, अनि आफ्नो चाहिँ स्विस ब्याङ्कमा टन्नै कति पैसा थुपार्ने। अनि त्यस पछाडि अब रोजगार नभएपछि के गरोस् त युवाहरू होइन। अब के छ भने नेपालको यो स्थितिमा चाहिँ बाहिर नगए त दुई छाक हातमुख जोड्ने ठाउँै छैन, के गर्ने होइन, बाहिर जानुपर्ने बाध्यता छ। अहिले हामी दुनियाँ खाडी क्षेत्रमा छौँ, अब हामी अरू विकसित युरोपियन कन्ट्रीहरूमा छौँ, दुनियाँ जहाँ जहाँ पनि छौँ, तर हामी श्रम गरिरहेछौँ, काम गरिरहेछौँ।
धनी भाइ, यो अवस्थासम्म नेपालीलाई नेपालको नेताहरूले ल्याए तपाईँले भन्नुभयो होइन।
हजुर।
यो प्रष्ट रूपमा नेपालीलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ कि यो नेताहरूले गलत गरिरहेछ, यो नेताहरूको कुकर्मले गर्दाखेरि नै, उनीहरूको असक्षमताको कारणले गर्दा नै हामीलाई यो दुर्दशामा फसायो, दुर्दशामा हामी फसेका छौँ भन्ने उहाँलाई स्पष्ट थाहा छ। तथापि यी नेताहरू नै, यी पुराना नेताहरू नै बारम्बार सत्ता र शक्तिको वरिपरि रहनुको मुख्य कारण के जस्तो लाग्छ तपाईँलाई?
त्यही त भयो त, कस्तो छ भने नि एकदमै कुरो कसरी बुझ्नु पर्यो भने हामीलाई यसरी चाहिँ चलाइरहेछन् कि नेताहरूले। अब कस्तो छ भने अलिअलि जानेको बुझेको युवाहरूलाई त्यहाँनिर केही रोजगारी नपाइसकेपछि उनीहरू बाहिरिने भए। अब अहिलेसम्म तपाईँ हामीलाई थाहा नै छ कि बाहिर बसेर प्रवासबाट भोट हाल्ने सिस्टम छैन अझै पनि। अनि गाउँघरमा भएको वृद्धहरू होइन, अब सामान्य कस्तो खालको भयो भने युवा शक्ति छँदै छैन। अनि उनीहरूलाई चाहिँ यसो बेला बेला सहयोग गरे जस्तो गर्ने, भएन भने चुनाव आउँदाखेरि आउने यसो पैसा पनि बाँडिदिने, दुनियाँ गरिदिने। अनि त्यस पछाडि यो तरिकाको राजनीति पहिल्यैदेखि स्टार्ट भएर छ क्या नेपालमा, जुनले चाहिँ यति दह्रो गरी जरा गाडेको छ कि हामी एकजनाले दुईजनाले कोट्याएर निकाल्ने खालको कुरै छैन। अनि अहिले नयाँ नयाँ भनाउँदा पार्टीहरू खुलेका छन्, उनीहरूको पनि सिद्धान्त विचार चेन्ज भएको छैन। अनि बाहिर भ्रष्टाचार रोक्छु, बाहिर म रोजगारी दिन्छु, म यस्तो गर्छु उस्तो गर्छु भन्नु भनेको देशको अर्थतन्त्र कहाँ छ, ड्रामाडोल छ होइन। अनि विदेशी अब ऋण लिएर अर्थतन्त्रलाई हाम्रो बजेट चलिरहेछ नेपालको। अनि त्यो तरिकाले कस्तो तरिकाले घुमाएर लास्टमा हामी नबुझ्नेहरूलाई कसरी घुमाएको छ भने यो नेताहरूले कि होइन, हामी सर्वसाधारणलाई त बुझ्नै गाह्रो छ अझै पनि। अझै पनि कतिपय बाहिरै हुने उनीहरूलाई पनि थाहा छैन कि अझै पनि म त एमालेको सपोर्टर, म त काङ्ग्रेसको सपोर्टर, यस्तो त्यस्तो। तर कस्तो छ भने गाउँघरको एउटा टोलको मान्छे एकजनालाई त्यहाँको प्रतिनिधि बनाइदिने, त्यो चाहिँ गाउँघरमा अलिकति नाम चलेको हुने।
अनि त्यो नाम चलेकोलाई चाहिँ प्रतिदिन बोलाउने, अनि त्यो नाम चलेको पछाडि गाउँघरको दुई चारजना लाग्ने भयो। त्यसरी गर्दै उनीहरूले भोट चाहिँ कलेक्सन गरेर आएको देखिन्छ होइन। अनि त्यस पछाडि त्यही भएर पटक पटक उनीहरूलाई नै जिताउने, देश माथि नपुग्ने। त्यही भएर अब चाहिँ अति भयो यो भयो भनेर अस्ति हाम्रो जेनजी आन्दोलन भयो। अब जेनजी आन्दोलनको पनि फेरि जेनजी आन्दोलन सुरु एकतिर भयो, अब खतम एकतिर भयो क्या फेरि त्यो पनि होइन।
हो।
बिचैबाट बाटो कता मडियो मडियो हाइज्याक भयो।
हाइज्याक।
अब त्यो पनि छँदैछ, सबैलाई अब यथाशीघ्र थाहा भएकै कुरा हो। अनि अहिले त्यही भएर म सबै यहाँ देख्नुहुने हेर्नुहुने सबलाई के एउटा आह्वान पनि गर्छु भने नयाँ एकदमै विचारै नयाँ, सिद्धान्त नयाँ, एजेन्डा नयाँ, भिजन नयाँ, अब स्वाधीनताको पक्षमा, हाम्रो चाहिँ देशको मायाको पक्षमा अथवा देश वृद्धिको पक्षमा, विकासको पक्षमा, सर्वहारा जनताको पक्षमा, गरिब दुखीको पक्षमा, पीडितको पक्षमा आवाज निकाल्न सक्ने, बोल्न सक्ने र ग्राउन्ड लेभलमा गएर आफू अगाडि लाएर अरूलाई यसरी काम गर्नुपर्छ है भनेर सिकाउने हाम्रो हर्क साम्पाङ जन्मिनु भएको छ। हामीले उहाँलाई एकदम अप्रिसिएट गर्नुपर्छ, यो बेला उहाँलाई चिन्नुपर्छ। चिनेर उहाँलाई फलो गरियो भने मात्रै देशको निकास, उन्नति र अहिले जे जे भइरहेको भन्नुभएको छ नि तपाईँले, हजारौँको सङ्ख्यामा बाहिरिरहेछन्, बाहिर नगए घरमा हातमुख जोड्ने अवस्था छैन, के गर्ने होइन। अब सबै खेतबारी बाँझै भए होइन। मलाई थाहा छ मेरो गाउँ आजभन्दा 10 वर्ष 12 वर्ष पहिला पुरा हराभरा, मान्छेले धान रोप्थ्यो, साग फलाउँथ्यो। अहिले सबै बजारबाट इन्डियाबाट आएको प्याज खान्छौँ हामी होइन। गाउँमा पनि इन्डियाबाट आएको प्याज, टमाटर, कोपी किनेर खाएर अनि आफ्नो गाउँ चाहिँ सबै बाँझो रहेको छ। किनभने अब हामी बाहिर छौँ, बाहिरबाट हामीले त अब पठाउनु पैसा कमाएर पठाउने हो।
हो।
हाम्रो त देशै त्यसरी चलेको छ, हाम्रो अर्थतन्त्रै त्यसरी चलेको छ। बुझ्नुहोस् तपाईँहरूले।
हो। हो।
अब पनि हामीले चाहिँ आफ्नो देशमा आफै सुरुमै हामीले सिक्ने केटाकेटी हुँदाखेरि नै आफ्नै खुट्टामा उभिनुपर्छ है भन्नुहुन्थ्यो बाबुआमाले, सरले, सर्भिसले होइन।
हो। हो।
अनि त्यो कुरालाई चाहिँ हामीले अहिलेसम्म पनि युटिलाइज गर्न सकेको रहेन रहेछौँ।
हो।
अब हामीले बुझ्नुपर्छ र गर्नुपर्छ। म मात्रै होइन, म जस्तो हरेक चेतनशील व्यक्तिले, तपाईँहरू आफूले नै अब टक्क आफू उभिएर एकचोटि सोच्नुहोस् होइन, म किन यहाँ छु, हाम्रो देश किन यहाँ छ।
हो।
अब तपाईँ हामी जस्तै युवाहरू यी यो विकसित देशहरूमा हेर्नु त, यहाँ बाहिर फेर यताउता उनीहरूको भनेको 18 वर्ष पुग्ने बित्तिकै एउटा कुनै न कुनै काममा अथवा केही न केहीमा चाहिँ लागिसकेको हुन्छ क्या।
हो।
विकसित देशहरूमा एउटा आफ्नो प्रोफेसन हुन्छ, केही हुन्छ।
हो।
अब पढ्दै शिक्षाको नीति नै त्यसरी परिवर्तन गर्ने भनेर हाम्रो पार्टीको अब तपाईँहरूले सुनिसक्नु भएको छ, हाम्रो एजेन्डै थाहा छ होइन। 3 दिन मात्रै सैद्धान्तिक शिक्षा, त्यसपछि अरू दिन चाहिँ प्र्याक्टिकल शिक्षा हुँदैछ। प्र्याक्टिकल शिक्षा हुनु भनेको के हो त, व्यावहारिक शिक्षा भनेको के हो भन्नुहुन्छ भने त्यसले चाहिँ यसरी बुझाउँछ कि तपाईँको हामी चाहिँ बिस्तारै क्या अब 10 कक्षा अथवा हामीले +2 सकिसक्दासम्म हामी आफ्नो खुट्टामा आफै उभिसक्ने भइसकेको हुन्छौँ। किनभने हाम्रो हातमा सिप हुन्छ होइन। अनि यसो गर्छु, यो फलाउँछु, यसरी खान्छु अथवा यसो हुन्छ नि त। अनि सिप भएपछि मान्छेले पनि पत्याउने भए, दुनियाँ हुने।
हो।
अनि हाम्रो चाहिँ केही छैन, हामीसँग मास्टर डिग्रीको सर्टिफिकेट छ हामीसँग होइन, होइन पिएचडी गर्नेहरू छन्, ब्याचलर डिग्री छ, अनि त्यसपछि आउँछ के त भन्दा केही आउँदैन, केही आउँदैन, हातमा सिप छैन, केही छैन।
हो। अनि त्यो केही छैन, हातमा सिप छैन।
अनि भात पकाउन आउँदैन, हाम्रो हर्क साम्पाङले भन्नुहुन्न, भात पकाउन आउँदैन मान्छेलाई, त्यो छ स्थिति यार।
हो।
त्यही भएर हाम्रो चाहिँ देश एकदमै सबै तल पर्नुको मेन कारण भनेको चाहिँ यो हो होइन। अनि त्यस पछाडि त्यही भएर अब हाम्रो चाहिँ के छ भने श्रम संस्कृतिको चाहिँ हरेक विकासको होइन, हरेक संस्कृतिको हरेक कुराको सुरुवात भनेको श्रम हो। श्रम नै सर्वोपरि विकासको उन्नतिको बाटो हो, त्योभन्दा अरू केही होइन। त्यति बुझ्नु पर्यो।
सही हो, सही हो।
श्रमले कसरी फेरि गर्छ भन्दाखेरि श्रम गर्दाखेरि मान्छे मिलेर गरिन्छ क्या होइन।
हो।
श्रम गरेपछि मिलेर गरिन्छ, मिलेर गरेपछि साथी भइन्छ, साथी भएपछि संस्कृतिको विकास हुने भयो होइन।
हो। हो।
अनि त्यस पछाडि एउटाले अब सानैदेखिको क्लासहरूमा हो यो छ श्रम। अनि श्रम भनेकै एउटा प्र्याक्टिकल शिक्षामा नि होइन, पढ्दा पढ्दै बच्चा बच्चीहरू यसो गर्दाखेरि आविष्कारको तर अगाडि प्र्याक्टिकल गर्दै गर्दा होइन भेला भयो, त्यस पछाडि एउटा ग्रुप बन्छ, ग्रुपले केही गर्छ, अनि पो नयाँ नयाँ आविष्कार हुन्छ, देश टेक्नोलोजीमा अगाडि बढ्छ।
हो। हो।
अहिलेको जेनजीहरू हाम्रो यो के छ भने नि, हाम्रो जेनजीहरू अथवा हाम्रो गाउँघरको अब अलिकति युवावर्गहरू, गाउँघरको त के भन्नु, गाउँघरको त अझै पनि अब +2 सकेर म यो देश जाने हो भन्छ, सहरी क्षेत्र पनि त्यही छ। भए पनि के छ भने हामीलाई चाहिँ तुरुन्तै टेक्नोलोजीले विकास चाहियो, कहाँ बेल्चा हानेर हुन्छ, कहाँ ढुङ्गा हानेर हुन्छ, यो तरिकाको तर्कहरू सुन्न पाइन्छ। तर उहाँहरूलाई चाहिँ नबुझेर हो, अब बुझ्नु पर्यो उहाँहरूले।
हो। हर्क साम्पाङ, बालेन्द्र शाह, गगन थापा, केपी शर्मा ओली र प्रचण्ड, यी नेताहरूमध्ये प्रधानमन्त्री बन्न उपयुक्त पात्र को हो?
अब यसको सट्टै अगाडि यताउता नसोचिकन हर्क साम्पाङ हुन् होइन। हर्क साम्पाङ चाहिँ अहिलेको नेपालको अपरिहार्य पात्र हुन्, नेतृत्वकर्ता हुन्। उहाँलाई चाहिँ जसरी पनि नेतृत्वमा ल्याउनुपर्छ। अब अरू किन कसरी भन्दाखेरि म भन्छु, प्रचण्ड, गगन थापा, अब हाम्रो नेकपा एमालेको केपी ओली। अब गगन थापा त अहिले नयाँ सभापति भयो भने केही छैन, दुईजना अरू त पटक पटक टेस्टेड भइहाले होइन। हाम्रो गगन थापा पनि वर्षौँदेखि राजनीतिमा आएर होइन शक्तिमा हुनुहुन्छ नि उहाँ।
शक्तिमा हुनुहुन्छ,
अब त्यत्रो शक्तिमा हुनुहुन्छ उहाँ। नेपाली काङ्ग्रेस अहिलेको पनि अस्ति होइन अब सबैभन्दा ठुलो पार्टीको महामन्त्री के हुनुहुन्थ्यो होइन। अनि उहाँ आएर पनि उहाँले कहिले पनि खै त्यस्तो केही पनि देखिएन। हुन त बोल्न चाहिँ बोल्न सक्ने मान्छे हुन्, तर बोलेर विकास हुँदैन। विकास हुनुको लागि अब विकास अनि हाम्रो जुन नेपालको स्थिति छ त्यो पुऱ्याउनुमा उहाँहरूको पनि एकदमै ठुलो हात छ, बुझ्नु भएन। अब उहाँहरूलाई उहाँको त हरेक क्लिप क्लिप भाषणहरू दुनियाँ सुनेकै छौँ हामीले होइन। कोही बेला जनजातिको कुरा गर्नुहुन्छ, कोही बेला चाइनासँग 2 करोड 2 खरब मागौँ, इन्डियासँग 2 खरब मागौँ, अनि त्यस पछाडि देशको विकास हुन्छ, त्यस्तो कुरा गर्ने मान्छेहरू। अब उहाँलाई त के भन्नु, उहाँ अहिले अब प्रधानमन्त्रीको क्यान्डिडेटको रूपमा अगाडि बढ्नु भएको छ। उहाँको अब पार्टीले उहाँलाई चुज गर्यो त्यो छुट्टै कुरा हो, तर उहाँ प्रधानमन्त्री बन्नको लागि म केही पनि उहाँमा पनि देख्दिनँ। अब अर्को हाम्रो अहिलेको दुईवटा नयाँ भनाउँदा रह्यो बालेन शाह र हर्क साम्पाङ होइन। अब हर्क साम्पाङको त मैले सुरुमै भनिहालेँ, त्यही पनि अझै। अनि बालेन्द्र शाह भनेको चाहिँ उहाँ चाहिँ not capable क्या, उहाँ चाहिँ त्यति साह्रो क्यापेबल हुनुहुन्न प्रधानमन्त्रीको लागि जस्तो लाग्यो। किनभने उहाँ एउटा यस्तो पपुलर पात्र हो उहाँ चाहिँ। उहाँलाई चाहिँ होइन एउटा पपुलर पात्र अनि उहाँलाई स्टेज कार्यक्रम गराउने हो भने दुनियाँलाई नचाउन सक्ने उहाँमा खुबी छ, तर दुनियाँलाई आफ्नो वेमा आफू लिडर भएर उहाँ लिडरसिप क्वालिटी देखिन्न। किनभने जब जब देशलाई आवश्यक पर्छ, जब चाहिँ आफूले यस्तो हो क्या, लिडर भनेको त एउटा बाटो आफै बनाउनु पर्यो क्या, देखाउनु पर्यो बाटो, यो हो, यसरी हिँड्नु पर्यो, अग्रपन्थीमा हिँड्नु पर्यो।
अग्रपङ्क्तिमा हिँड्नु पर्यो,
हिँडेर मात्रै पनि भएन कि उसलाई थाहा हुनु पर्यो क्या, म यो वे हिँड्दैछु अनि म चाहिँ यो गर्दैछु होइन। हरेक उसको त भिजन हुनु पर्यो नि त अगाडि जाने। अनि उहाँलाई त उहाँ 10 जना सल्लाहकार र हजारौँ सल्लाहकार राखेर सल्लाहकारको निर्णयलाई अप्रुभ गर्ने मान्छे हो, उहाँ लिडर होइन होइन। अनि त्यस पछाडि अब यस्तो छ, सुरुमा प्लान मेकर भनेको लिडर हो क्या, लिडरले यस्तो यस्तो गर्नुपर्छ भनेर सोच्छ, अनि त्यस पछाडि बल्ल विज्ञहरूलाई दिने हो कि कसरी गर्ने होइन, प्राविधिकहरूलाई कसरी गर्ने के गर्ने हौ यो हो क्या। त्यो चाहिँ लिडरसिप क्वालिटी उहाँमा देखिन्न। अनि उहाँ चाहिँ एउटा पपुलरिजमको हिसाबले मात्रै अगाडि बढ्नु भएको छ। अहिले उहाँ पपुलर हुनुहुन्छ म मान्छु, तर उहाँ प्रधानमन्त्री नै देशको कार्यकारी प्रमुख नै हुन सक्ने क्षमताको मान्छे होइन, त्यति चाहिँ मलाई थाहा छ। र हर्क साम्पाङ चाहिँ किन भन्नुपर्दा अहिलेसम्म पनि भनिहालेँ होइन, हर्क साम्पाङ भनेको यस्तो मान्छे हुन् जसलाई चाहिँ हिमाल पहाड तराई सबै थाहा छ, दिन दुखी गरिब धनी होइन हरेक कुरा थाहा छ। अनि त्यस पछाडि अब यसको सबै समस्याहरूको हल कहाँ रहेछ भनेर उहाँले खोजेर श्रम रहेछ, श्रम नै सर्वोपरि विकासको चाहिँ बाटो रहेछ भनेर उहाँले बुझेर आफ्नो छुट्टै सिद्धान्त बनाएर विचार बनाएर होइन, सारा हामी चाहिँ नेपाली 3 करोड नेपालीले अब चाहिँ हाँस्नुपर्छ, अब चाहिँ आफ्नो खुट्टामा आफै उभिनुपर्छ, हामीले अब आफ्नो खुट्टामा आफै उभिएर चाहिँ बाँच्नुपर्छ, हामी खालि अर्काको भरमा अर्कालाई भिख मागेर अथवा अर्कासँग दुनियाँ गरेर बाँच्नुहुन्न भन्ने एउटा बाटो देखाउँदै हुनुहुन्छ। उहाँ जस्तो लिडरको जरुरत छ होइन। उहाँ नै हो हाम्रो देशको अबको हुनेवाला प्रधानमन्त्री, उहाँ हुनुपर्छ। यदि भएन भने र अब राजनीतिक दलहरूले अरू अरू होइन हाम्रो देश विदेशी शक्तिहरूले उहाँलाई गिरायो र हामी त्यो ठाउँमा पुगेनौँ भने हाम्रो देश स्वाधीन रहँदैन, हामी अरू कुनै देशको अब कब्जामा बस्छौँ होला के होला, त्यो आफ्नो आफ्नो ठाउँमा छ, अहिले अब हुँदै गर्छ। तर यो चाहिँ 100% हो कि देशले कोल्टे फेर्ला छुट्टै कुरा हो, विकास आउला छुट्टै कुरा हो, तर हामी स्वाधीन हुँदैनौँ। म नेपाली हो भनेर गर्वले छाती फुलाएर छाती ठोक्ने दिन हुँदैन।
छैन, अहिले आम नेपाली जनताले नयाँ अनुहार र नयाँ पार्टी भनेर भनिरहनु भएको छ। उहाँहरूको धेरै नेपाली जनताको माग पनि यही छ।
तपाईँलाई के लाग्छ, किन नयाँ दललाई एकचोटि चान्स दिने र पुरानो दललाई किन ब्याक राख्ने?
अब यस्तो छ, म तपाईँलाई यसलाई चाहिँ अलिकति छोटकरीमै भनिदिइहाल्छु होइन। पुरानो दलले त हाम्रो देशमा अनि त्यत्रो 30-40 वर्षदेखि त उहाँहरू हुनुहुन्छ त होइन। अब 30, 40, 50 वर्षदेखि छन् कोही होइन। हाम्रो नेपाली कङ्ग्रेस त 80 वर्षै भइसक्यो होला कति झन्डै। अनि हाम्रो एमाले पनि भइसक्यो 40-50 वर्ष। अब हाम्रो माओवादी भइसक्यो 30-40 वर्ष। अनि यत्रो वर्षदेखि पटक पटक सत्तामा आएर सरकार चलाएर पनि फेल हुँदै पटक पटक आउँदै फेरि फेरि सुध्रिन्छु, फेरि यो गर्छु, फेरि फेल हुँदै अब उहाँहरूलाई किन चुज गर्ने अब त होइन। अब पनि उहाँहरूलाई चुज गर्यो भने त हामी मान्छे नै होइन क्या। हिजो मात्रै हाम्रो हर्क साम्पाङको एउटा त्यहाँनिर आमसभामा मैले देखिरहेको थिएँ, उहाँले भन्नुहुँदै थियो होइन, एकचोटि गल्ती गर्यो होइन, अब सुधार्नुपर्छ, सुध्रिन्छ, सुधार्नुपर्छ, हामीले गल्ती भयो, मिस्टेक हुन्छ, दुईचोटि हुन्छ, तिनचोटि हुन्छ, चारचोटि भयो भने त्यो भेडा हो होइन, भेडा अरे। अनि पाँचचोटि भयो भने चाहिँ त्यो चाहिँ कुकुरको पुच्छर हो, कहिल्यै सुध्रिँदैन अरे, सिधा हुन्न अरे क्या। हो, यही इक्जाम्पल दिनु मन लाग्यो। त्यही भएर अब पनि उहाँहरूलाई नै भोट दिउँ अथवा उहाँहरूलाई हामीले अगाडि ल्याउनु भनेको त हामी कुकुरको पुच्छर हुनु हो। अब तपाईँ हामी कुकुरको पुच्छर हो कि होइन, तपाईँ हामीले अब विश्लेषण गर्ने हो त्यो चाहिँ। अनि अर्को कुरा रह्यो नयाँलाई नै किन भन्ने। अब नयाँलाई नै किन भन्दाखेरि नयाँ पनि फेरि दुई किसिमको नयाँहरू उत्पादन भइरहेको छ नेपालमा त। नयाँ त कति छ, पार्टी दर्ता गराउने कति छन् होइन, तर नयाँ के कारणले नयाँ हुनु पऱ्यो भने विचारले नयाँ हुनु पऱ्यो, सिद्धान्तले नयाँ हुनु पऱ्यो होइन। अनि पुरानो विचार बोकेर आउने, नेपाली कङ्ग्रेसको विचारलाई अलिकति तलमाथि मोडिफाई गरेर लिएर आउने अनि म चाहिँ नयाँ हो भन्ने, त्यो त भएन नि त। हामी त अब हामी के चेन्ज गर्नु पऱ्यो भने हाम्रो चाहिँ अब यो हाम्रो राजनीतिको उनी परिभाषै चेन्ज गर्नु पऱ्यो क्या नेपालमा। नेपालमा जुन तरिकाको राजनीति भइरहेछ त्यो राजनीतिले भएन क्या पहिला होइन। उनीहरूले पनि त्यो पुरानो दलहरूले पनि गर्न नखोजेको होइन क्या, गर्न खोजेकै हो, तर यता पनि मिल्दैन उता पनि मिल्दैन, सबै नमिलेर नै नभए हो। अब मासतिर पुग्छ अनि एउटा अब छुट्टै उनीहरूको व्यक्तिगत स्वार्थ पनि भयो होला, त्यो त छँदैछ। तर अब हाम्रो के छ भने तपाईँ हामीले यति बुझ्नुपर्छ कि माथि पुगेको केपी ओली, शेरबहादुर अनि त्यस पछाडि प्रचण्ड, यिनीहरूले मात्रै गरे होइन क्या भ्रष्टाचार भनेको। भ्रष्टाचार भनेको कर्मचारी तल्लो खरदार लेभलदेखि छ भ्रष्टाचार, बुझ्नु पऱ्यो नि त होइन। यो सिस्टम सिद्धान्त चेन्ज गर्नु पऱ्यो। अनि त्यो विचार चेन्ज नगर्ने, मान्छे त्यही अनि सबै कुरा त्यही, विचार त्यही, अनि हामी नयाँ मान्छे क्यान्डिडेट, म पात्र मात्रै नयाँ तर त्यही विचारमा हिँड्छु भनेर भएन के। अब विचारै चेन्ज गर्नुपर्छ, उद्देश्य चेन्ज गर्नुपर्छ, देश कुन तरिकाले बनाउने भन्ने चेन्ज गर्नुपर्छ। नेपालमा उद्योग खोल्छु अनि त्यस पछाडि 12 लाखलाई रोजगार दिन्छु भनेर अस्ति भर्खरै हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मा करार पत्रमा देखाएको थिएँ मैले होइन। अनि 12 लाखलाई रोजगारी केमा दिने होइन? हाम्रो 12 लाख मान्छे के को लागि चाहिँ अब योग्य छन् होइन, थाहा छैन। अब रोजगार उद्योग खोल्ने अरे, उद्योग खोल्ने अनि कच्चा पदार्थ सबै बाहिरबाट फेरि डिपोर्ट गर्ने, नेपालमा ल्याउने, अनि त्यस्तो हुन्छ, त्यो हुँदैन। त्यही भएर हामी भनेको चाहिँ ग्राउन्ड लेभलको विकास चाहियो। पहिला हाम्रो त विकासको पूर्वाधारहरू छैन, अहिलेसम्म मान्छेले खाने पानी पाउँदैन, पाएको छैन, बाटो छैन, दुनियाँ छैन। अब हामी त पूर्वाधार कहिले त रेडी गर्ने हो, हामी त धेरै पछाडि छौँ। त्यही भएर भनेको हो क्या, हामी मान्छेले अहिले ठुलो ठुलो उद्योग खोल, मोबाइल कम्पनी खोल, गाडी कम्पनी खोल भनेर भएन नि त। अब हाम्रो चाहिँ पानी खाने पानी छैन, यता हामी गाडी कम्पनी खोल्न थाल्यो भने त झन् त्यो त पागलपन भयो। सुरुमा हामीले चाहिँ हाम्रो अब एउटा छेउबाट स्टार्ट गर्नु पऱ्यो क्या। त्यो छेउबाट स्टार्ट गर्नुको लागि त्यही अनुसारको हाम्रो माटोमा जन्मेको हर्कवाद सिद्धान्त होइन, प्रकृति संस्कृति र प्रवृत्ति, हो यो कुरालाई अँगालेर यसको अब समान रूपले यी सबै कुराहरूलाई प्रकृति संस्कृति र प्रविधिलाई परिचालन गरेर अनि त्यस पछाडि चाहिँ हामी बिस्तारै बिस्तारै स्टेप बाई स्टेप अगाडि बढ्यो भने हामी बल्ल गन्तव्यमा पुगिन्छ। एकैचोटि आएर म टुप्पामा एकैचोटि टुप्पामा फुल्छु, म फुल्छु एकैचोटि भनेर हुँदैन। त्यो बिरुवा रोप्नु पऱ्यो, अनि त्यसपछि हुर्किँदै जान्छ, अनि त्यस पछाडि बल्ल त्यसले फल लाउने हो। त्यो कुराहरू बुझ्नुपर्छ हामीले। अब यो कुरा बुझिएन भने फेरि देश पछाडि धकेलिँदैछ।